उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै भोजेन्द्र बस्नेतको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
तीज पर्व व्रतसँगै नाचगान गरेर मनाइँदै पशुपतिनाथ लगायतका शिव मन्दिरहरूमा दिनभर उल्लास।
नाचगान गऱ्यौँ, दिदीबहिनी भेला भयौँ, फोटो खिच्यौँ, बस्यौँ, आरती गऱ्यौँ, बत्ती बाल्यौँ, साह्रै रमाइलो लाग्छ।
टिकटक माथिको प्रतिबन्ध हट्यो, अब सजिलै चल्ने।
हलिया मुक्ति घोषणा भएको 16 वर्ष पुरा, झण्डै 20% मुक्त हलियाहरू पुनः स्थापनाको पर्खाइमा कैयौं व्यक्ति पुनः हलिया बस्न बाध्य।
केन्याको एक विद्यालयमा आगलागी हुँदा कम्तीमा 17 जनाको ज्यान गयो, 16 जना गम्भीर घाइते।
र श्रीलङ्का डेभलपमेन्ट सङ्घको तेस्रो अभ्यास खेलमा नेपाल पराजित, सरकारले ओलम्पिक पदक विजेता पलेसासँगै प्रशिक्षक र टिम व्यवस्थापकलाई पनि सम्मान गर्ने।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट BEIT लगायत BE computer, civil र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
नेपाल दर्पणमा अब खबरको सिलसिला। हरितालिका तीज पर्वको अवसरमा आज पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा भिड लागेको छ। शिवालय लगायतका मन्दिरसहित घर घर तथा टोलमा समेत नाचगान गरी व्रतालुहरूले तीज पर्व मनाइरहेका छन्। भदौ शुक्ल तृतीयाका दिनमा मनाइने यो पर्वमा देवाधिदेव महादेवको पूजा आराधना गरिन्छ। भदौ शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख, शान्ति र कल्याण प्राप्ति हुने धार्मिक विश्वास छ। आज तीजको व्रत बस्नुपर्ने भएकाले व्रतालुहरूले हिजो दर खाएका छन्। विशेष गरी माइती एवं दाजुभाइले छोरी चेली दिदीबहिनीहरूलाई बोलाई दर खुवाउने गर्छन्। हिजो दर खाएपछि औपचारिक रूपमा सुरु भएको तीज पर्व पर्सि ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धती सहितका सप्तऋषिहरूको पूजा गरी तीज समापन हुन्छ। तीजलाई नेपाली नारीहरूले मौलिक पर्वका रूपमा पनि मनाउने गरेका छन्। हरितालिका तीजलाई परम्परागत रूपमा महिलाको दुःख पीडा साट्ने दिनका रूपमा सीमित बनाए पनि पछिल्लो समय महिला स्वतन्त्रता, समानता र सशक्तिकरणको रूपमा हेरिँदै आएको छ। पशुपतिनाथमा तीजको रमझम हेरेपछि महेश गेवालीको रिपोर्ट।
माइत जाउली के वर्णन खाउली, माइत जाउली के वर्णन खाउली, के भन्नाइ जाउली बाउ के भन्नाइ जाउली।
पशुपतिनाथ मन्दिरमा बिहान झिसमिसीदेखि सुरु भएको चहल पहल अहिले पनि उस्तै छ। लाइनमा उभिएर दर्शनसँगै कोही नाचगान त कोही फोटो खिच्न व्यस्त छन्। यही चहल पहलमा भेटिनुभयो काठमाडौँ नैकापकी उर्वशा खतिवडा।
पशुपतिमा साह्रै रमाइलो लाग्छ। नाचगान गऱ्यौँ, दिदीबहिनी भेला भयौँ, फोटो खिच्यौँ, बस्यौँ, यता आरती गऱ्यौँ, बत्ती बाल्यौँ अनि रमाइलो तरिकाले एकदम सहज रूपमा। फेरि यसपालि धेरै राम्रो व्यवस्थित पनि छ। 1 घन्टामा दर्शन गरेर निस्क्यौँ।
मन्दिर परिसरका ठाउँ ठाउँमा अहिले पनि महिलाहरू समूहमा भेला भएर नाचगान गरिरहेका छन्। गीतहरूमा दर खाएका कुरा, दिदीबहिनीका सुख दुःख, परिवर्तन र सशक्तिकरणका कुरा पनि मिसिएका छन्। काठमाडौँ जोरपाटीकी झङ्क कुमारी दाहाल हरेक वर्ष तीजको अवसरमा माइतीको सम्झना मेटाउन पशुपतिनाथ मन्दिर आउनुहुन्छ।
तीज आउँदाखेरि रमाइलो लाग्छ, आमा अलिअलि सम्झिन्छ, आमा माइतीको आमा सम्झिँदाखेरि चाहिँ अलि भावुक हुन्छु। अनि अब यस्तै मन्दिर आयो अनि आफ्नो वेदना यहाँ सुनो अनि गयो, रमाइलो हुन्छ के यो हेरेपछि नै मन शान्ति हुन्छ अनि रमाइलै भयो।
आज मन्दिरमा ठूलो भिड भए पनि व्यवस्थापन राम्रो भएकाले पहिलेका वर्षहरूमा जस्तै अस्तव्यस्त असहज नभएको दर्शनार्थीले बताए। दर्शनसँगै महिलाहरूले परम्परागत र आधुनिक तीजका गीतहरूमा सामेल हुँदै रमाइलो गरे। गोठाटारकी 82 वर्षीय इन्द्रलक्ष्मी थपलिया पनि पशुपतिनाथ मन्दिरमा सबैजना जम्मा भएर रमाइलो हुन्छ भन्ने सुनेर छोरी बुहारीसँग मन्दिर आउनुभएको थियो।
हामी लान्छौँ लान्छौँ भने लौरो टेकेर आएँ, हेर्नुहोस् रहरलाल आगो बनेको कुरा बाँचिन्छ बाँचिँदैन, अहिले त जान्छु भनेर आएँ। त्यो तिजको बेला दिनभरि घाँस काटेको छ, सासु ससुरालाई रिझाएर रातभरि जान्थ्यौँ कि सासूले लिएर जान्थे त्यतिखेर चाहिँ। अनि यसरी छोरीहरू नाच्या देख्दा मलाई असाध्यै रमाइलो लाग्छ। सबै नाच्या देखे त मलाई नाचु नाचु लाग्छ, घुँडा दुख्छ।
तीजलाई धार्मिक पर्व मात्र नभई उत्साह, सामाजिक एकता र महिला सशक्तिकरणको प्रतीकका रूपमा महत्त्वपूर्ण बनाएको छ। तीज मनाउन पशुपतिनाथ पुग्नुभएकी ललितपुरको इमाडोल बस्ने विराटनगरकी लक्ष्मी ढकालको अनुभव पनि यस्तै छ।
पशुपतिमा चाहिँ धेरै ठाउँबाट आउनुहुन्छ, त्यसले गर्दाखेरि 77 जिल्लाको महिलाहरू हामी यहाँ भेट हुन्छौँ, झनै रमाइलो भयो क्या। कोहीले देउडा नाच्ने, कोहीले सङ्गिनी नाच्ने होइन, कोही अहिले नयाँ आएको टिकटक रिल बनाउने, यो भिन्न तरिकाको झन् रमाइलो भइरहेछ क्या। यहाँ दुःख सुखका कुरा पनि हुन्छ, सबैलाई एकजुट बनाएको छ होइन, संस्कृति जोगाइराखेको छ।
रिपोर्टपछि नेपाल दर्पणमा खबरकै सिलसिला। सामाजिक सञ्जाल टिकटकमा सरकारले लगाएको प्रतिबन्ध औपचारिक रूपमा हटेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले आज सूचना निकालेर मन्त्री परिषदको निर्णय अनुसार टिकटकमा लगाइएको प्रतिबन्ध हटाउन इन्टरनेट सेवा प्रदायक संस्थाहरूलाई निर्देशन दिएको छ। प्राधिकरणको निर्देशनसँगै सबैजसो मोबाइल तथा इन्टरनेट सेवा प्रदायक कम्पनीले टिकटकमाथि लगाएको रोक हटाएका छन्। अब नेपालमा सहज रूपमा टिकटक चल्ने भएको छ। यसअघि सरकारको प्रतिबन्धका कारण धेरैले VPN बाट चलाउने गरेका थिए। सरकारले यसअघि भदौ 6 गते शर्तसहित टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णयपछि टिकटकको सिंगापुरमा रहेको कार्यालयबाट आएका प्रतिनिधिहरूले सरकारका शर्त सबै मान्न मन्जुरी जनाएपछि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्राधिकरणलाई पत्र पठाएर प्रतिबन्ध हटाउन भनेको थियो। मन्त्रालयको पत्रपछि आज प्राधिकरणले सेवा प्रदायकलाई निर्देशन दिएसँगै टिकटक सहज रूपमा चल्न थालेको हो। सरकारको शर्त अनुसार टिकटकले नेपालमा दर्ता तथा सम्पर्क केन्द्र स्थापना गर्ने, डिजिटल साक्षरताका लागि सहयोग गर्ने लगायत सहमति गरेको छ। सामाजिक सद्भाव खलबल्याएको भन्दै सरकारले 2080 सालको कार्तिक 27 गतेदेखि टिकटकलाई प्रतिबन्ध लगाएको थियो। टिकटकले प्रतिबन्ध लगाएदेखि नै प्रतिबन्ध हटाउन सरकारलाई दबाब दिँदै आएको थियो।
यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको टाइमलाइनबाट गायब भएको एउटा फेसबुक पोस्ट 4 दिनपछि रिकभर भएको छ। मेयर बालेन्द्रको सचिवालयले फेसबुकसँग समन्वय गरेर पोस्ट रिकभर गर्न सफल भएको जनाएको छ। एमालेकी प्रदेश सांसद रेखा शर्मामाथि बालश्रम दुरुपयोगको आरोप लगाउँदै मेयर शाहले भदौ 16 गते एउटा स्ट्याटस लेख्नु भएको थियो। त्यसमा उहाँले शर्मालाई पक्राउ गरेर अनुसन्धान गर्न माग गर्नुभएको छ। शर्माको तस्बिरसहित उहाँले गरेको पोस्ट 2 दिनपछि डिलिट भएको थियो। एमालेका कार्यकर्ता तथा समर्थकले मेयर शाहले झुटो आरोप लगाएको भन्दै आक्रोश व्यक्त गरेका थिए। उनीहरूले व्यापक रूपमा रिपोर्ट गरेपछि फेसबुकले पोस्ट हटाइदिएको थियो।
हलिया मुक्ति घोषणा भएको आज 16 वर्ष पूरा भएको छ। नेपाल सरकारले 2065 साल भदौ 21 गते हलिया मुक्तिको घोषणा गरेको थियो। तर 16 वर्ष भइसक्दा पनि पुनर्स्थापना नहुँदा कष्टकर जीवन जिउन बाध्य भएको मुक्त हलियाहरूको गुनासो छ। विशेष गरी सुदूरपश्चिम र कर्णाली प्रदेशका 3 सहित 12 जिल्लामा रहेका हलियालाई मुक्तिको घोषणा गरेकोमा 16 वर्षसम्म पुनर्स्थापना पूरा नभएको हो। नेपाल सरकारले प्रमाणीकरण गरेका 16,953 परिवार मध्ये अहिलेसम्म 13,546 परिवारले मात्रै पुनः स्थापना प्याकेज पाएका राष्ट्रिय मुक्त हलिया समाज महासंघका नेपालका अध्यक्ष ईश्वर सुनारले जानकारी दिनुभयो। उहाँका अनुसार 9% परिवारले पुनर्स्थापना प्याकेजको अन्तिम किस्ता पाएका छैनन् भने झण्डै 20% मुक्त हलिया पुनर्स्थापनाको पर्खाइमा छन्। पुनर्स्थापना गरिएकामा पनि शिक्षा, स्वास्थ्य, रोजगारी, दिगो जीविकोपार्जन, सामाजिक सशक्तिकरण, समावेशीकरण सम्बन्धी मुद्दा कार्यान्वयन नहुँदा कैयौं मुक्त हलिया परिवार पुनः हलिया बस्न बाध्य भएका छन्। सङ्घीय सरकारले गठन गरेको मुक्त हलिया कमैया, कमलरी तथा हरुवा चरुवा समुदायको वस्तुस्थिति अध्ययन समितिका सदस्य एवं हलिया अधिकार कर्मी हरि श्रीपाली सरकारले तदारुकताका देखाए बाँकी रहेका मुक्ति हलियाको पुनर्स्थापनामा समय नलाग्ने बताउनुहुन्छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले तीज पर्व व्रतसँगै नाचगान गरेर मनाइँदै पशुपतिनाथ लगायतका शिव मन्दिरहरूमा दिनभर उल्लास, टिकटकमाथिको प्रतिबन्ध हट्यो, अब सजिलै चल्ने, हलिया मुक्ति घोषणा भएको 16 वर्ष पुरा, झन्डै 20% मुक्त हलियाहरू पुनर्स्थापनाको पर्खाइमा कैयौँ व्यक्ति पुनः हलिया बस्न बाध्य लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। सरकारले विपन्न विद्यार्थीको छात्रवृत्तिका लागि पालिकाहरूमा अनुदान रकम पठाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै सबै पालिकामा गरी 60 करोड रुपैयाँ अनुदान रकम पठाएको जानकारी गराउनु भएको हो। उहाँले सबै पालिकामा विद्यार्थीहरूले छात्रवृत्ति पाए नपाएको बारेमा सरकारले अनुगमन गर्ने बताउनु भएको छ। सामुदायिक विद्यालयमा कक्षा 6 देखि 10 सम्मका विपन्न विद्यार्थीहरूले वार्षिक 18,000 र विज्ञान विषय अध्ययन गर्नेहरूले वार्षिक 24,000 रुपैयाँ पाउनेछन्। यस्तै दुर्गम तथा अन्य क्षेत्रका सामुदायिक विद्यालयमा अध्ययनरत 22वटा सूचीकृत जाति र सीमान्तकृत वर्गका गैर आवासीय विद्यार्थीका लागि प्रति विद्यार्थी वार्षिक 1,000 देखि 3,500 रुपैयाँसम्म छात्रवृत्तिका लागि रकम प्रदान गरेको प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभएको छ। गैर आवासीय छात्रवृत्ति अन्तर्गत देशभरका 15,50,000 विद्यार्थीले छात्रवृत्ति पाउनेछन्। यसका लागि 59 करोड रुपैयाँ रकम विनियोजन भएको छ। शैक्षिक दृष्टिले पछि परेका समुदाय, अति विकट हिमाली जिल्लाका विद्यार्थी लगायत 7वटा लक्षित समूहका 11,400 विद्यार्थीको लागि मासिक 5,000का दरले आवासीय छात्रवृत्ति प्रदान गरिएको छ। छात्रवृत्ति रकम प्रत्येक पालिकाको प्रति विद्यार्थी लागत हिसाब गरी सशर्त अनुदानमा वित्तीय हस्तान्तरण गरिएको प्रधानमन्त्री ओलीले जानकारी गराउनु भएको छ।
गएको साउन 9 गते पोखराका लागि उड्दै गर्दा त्रिभुवन विमानस्थलमै दुर्घटनामा परेको सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुनुमा मापदण्ड पालना नहुनु मुख्य कारण रहेको दुर्घटना जाँच आयोगले उल्लेख गरेको छ। आयोगले मन्त्रालयलाई बुझाएको प्रारम्भिक प्रतिवेदनमा जहाजको तौलमा ध्यान नदिएको, जहाजको लोड अनुसारको गति र उडान प्रक्रियामा त्रुटि रहेको उल्लेख गरेको हो। 5 सेकेन्डमा 50 फिट उचाइ लिएको जहाज 21 सेकेन्डमा जहाज रोटेट भएको र 100 फिट माथि पुगेर टेक अफ गरेको 29 सेकेन्डमै झरेको प्रतिवेदनमा उल्लेख छ। दुर्घटना जाँच गर्न नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतिश चन्द्र लाल सुमनको संयोजकत्वमा गठन गरिएको 5 सदस्यीय दुर्घटना जाँच आयोगले हिजो पर्यटन मन्त्री बद्री पाण्डेलाई प्रारम्भिक प्रतिवेदन बुझाएको हो। प्रारम्भिक प्रतिवेदनले सबै वायु सेवा कम्पनीहरूलाई तत्काल स्पिड कार्डको विषयमा समीक्षा गर्न, कार्गो ब्यागेज ह्यान्डलिङको मापदण्ड अनिवार्य गर्न र नेपाल नागरिक उड्डयन प्राधिकरणले उडान प्रक्रियालाई समीक्षा गर्न सुझाव दिएको छ। सौर्यको जहाज दुर्घटनामा 18 जनाको ज्यान गएको थियो। दुर्घटनामा क्याप्टेन मात्रै बाँच्न सफल भएका थिए।
बागलुङको बान्द्रे खोलामा आएको बाढीले मोटरसाइकल र स्कुटर बगाउँदा 3 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा बागलुङ नगरपालिका 4 बान्द्रे अढाई थरका 20 वर्षीय कमल सापकोटा, 23 वर्षीय अर्जुन सापकोटा र 22 वर्षीय अभिषेक रेग्मी रहेका छन्। गैरातीको बाढीले वडा नम्बर 4 को कुडुलेदेखि मालिकातर्फ गुडिरहेका मोटरसाइकल र स्कुटरसहित 3 जनालाई खोलाले बगाएको थियो। उनीहरूको शव आज भेटिएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। यसैबीच बर्दियामा गैँडाले आक्रमण गर्दा 36 वर्षीय टुरिस्ट गाइड मनमोहन चौधरीको ज्यान गएको छ। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र तथा डिभिजन वन अन्तर्गतको बीचमा पर्ने मधुवन नगरपालिका 1 डल्लाको शिव सामुदायिक वनभित्र गैँडा अवलोकनका क्रममा गैँडाको आक्रमणबाट चौधरीको ज्यान गएको र एकजना अमेरिकी पर्यटक घाइते भएका निकुञ्जका सूचना अधिकारी पुरुषोत्तम वाग्लेले बताउनुभयो। यसैबीच झापामा मोटरसाइकलको ठक्करबाट एकजना बालकको ज्यान गएको छ। कन्काई नगरपालिका वडा नम्बर 5 चपरमारीमा मोटरसाइकलले ठक्कर दिँदा 4 वर्षका बालक आर्यन टुडुको ज्यान गएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। यस्तै झापाकै अर्जुनधारा नगरपालिका वडा नम्बर 11मा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक इलामको सूर्योदय नगरपालिका 5 का 24 वर्षीय दिवाङ्कर राईको ज्यान गएको छ। यसैबीच सर्लाहीको ब्रह्मपुरी गाउँपालिकामा रहेको झिम खोलामा डुबेको अवस्थामा एकजना भारतीय नागरिकको शव भेटिएको छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल राष्ट्र बैंकले यसपटकको दशैंमा नयाँ नभई सुकिला नोट सटही गर्ने भएको छ। बितेका वर्षहरूमा नयाँ नोटको सटही दिने गरेकोमा यसपटक भने प्रयोगमा आइसकेका सुकिलो वा सफा नोट साट्न पाइने नेपाल राष्ट्र बैंकका सहायक प्रवक्ता डाक्टर दिल्लीराम पोखरेलले जानकारी दिनुभयो। सफा र सुकिलो नोटको मौजदात रहन्जेलसम्म नयाँ नोटको सटही नदिने निर्णय राष्ट्र बैंक व्यवस्थापनले गरेको छ। दशैंको बेला साटेका नयाँ नोट चाडबाड सकिएपछि बैंक तथा वित्तीय संस्थामा फिर्ता आउने र त्यसपछि ती नोटको माग ज्यादै कम हुने भएकोले ढुकुटीमा लामो समय थन्काएर राख्नुपर्ने अवस्था छ। तिनी सफा नोटको प्रयोग गर्न नयाँ नभई सुकिला नोट सटही गर्न लागेको नेपाल राष्ट्र बैंकले जनाएको छ।
काठमाडौँको भृकुटी मण्डपमा तेस्रो Nepal power light and electric अन्तर्राष्ट्रिय प्रदर्शनी सुरु भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले प्रदर्शनीको शुभारम्भ गर्नुभयो। प्रदर्शनी आजदेखि 3 दिनसम्म हुनेछ। प्रदर्शनीमा स्वदेशी तथा विदेशी कम्पनीहरूका 150 भन्दा धेरै स्टलहरू रहेका छन्। प्रदर्शनीमा उच्च गुणस्तरका अत्याधुनिक एवं नवीनतम प्रविधिका ट्रान्समिसन तथा डिस्ट्रिब्युसन सामग्री, ऊर्जा आपूर्ति तथा नियन्त्रण यन्त्र, हाउस वायरिङ सामग्रीहरूको स्टल रहेका छन्। यस्तै प्रदर्शनीमा वायर, केबुल एवं कन्डक्टर, अत्याधुनिक प्रकारका स्विचहरू, एलइडी लाइटिङ, इलेक्ट्रोनिक्स उपकरण, घरेलु विद्युतीय उपकरणहरू, चार्जिङ स्टेसन, ब्याट्री, कार्यालय प्रविधि तथा अन्य विद्युतीय सामग्रीको स्टल रहेका छन्। प्रदर्शनी मिडिया स्पेस सोलुसन्स प्राली र future trade fair and events प्रालीले संयुक्त रूपमा आयोजना गरेका हुन्।
सुनको भाउले नयाँ कीर्तिमान बनाएको छ। गएको सोमबारदेखि भाउ घटबढ नभएको सुन आज तीज पर्वको दिन तोलामा 1300 रुपियाँले बढेर नयाँ कीर्तिमान बनाएको हो। सुन आज तोलाको 1,53,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि गएको भदौ 13 गते अहिलेसम्मकै उच्च तोलामा 1,53,200 रुपियाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको भाउ तोलामा 30 रुपियाँ बढेर 1795 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बाँकेको नरैनापुरमा झाडा बान्ताका कारण थप एकजनाको ज्यान गएको छ। घरमा बान्ता भएपछि अस्पताल गएकी वडा नम्बर 6 गङ्गापुरकी 28 वर्षीय निर्मला पासीको उपचारका क्रममा ज्यान गएको गङ्गापुर स्वास्थ्य चौकी इन्चार्ज भरतराज बुढाथोकीले जानकारी दिनुभयो। केही दिन अघि नरैनापुरकै वडा नम्बर 3 गेगली गाउँमा झाडा पखालाको लक्षण देखिएर 4 जनाको ज्यान गएको थियो। स्वास्थ्य चौकीमा हिजो एकै दिन 106 जना ज्वरो, आउँ र झाडापखालाको समस्या लिएर उपचारका लागि आएका इन्चार्ज बुढाथोकीले बताउनुभयो।
उदयपुरको कटाडी नगरपालिका वडा नम्बर 10 सोरुङ छबिसेमा भएको आमा छोरा हत्या घटनाको अनुसन्धानमा प्रहरी खटिएको छ। घटना भएको 24 घण्टा बितिसक्दा पनि परिवारको तर्फबाट जाहेरी नपरेपछि आफैले अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। हिजो बिहान 40 वर्षीय निर्मला थापा र उहाँका 6 वर्षका छोरा आरुष थापा हत्या गरिएको अवस्थामा भेटिएका थिए। हत्या गरिएका निर्मला थापाको श्रीमान अशोक थापा 2 वर्ष अघि दोस्रो विवाह गरेर भारततिर गएका थिए। श्रीमानले दोस्रो विवाह गरेपछि निर्मला एक छोरासँग गाउँको वडा कार्यालय नजिकै पसल सञ्चालन गर्दै आएकी थिइन्।
गोर्खाको गोर्खा नगरपालिका वडा नम्बर 10 मा चितुवा मृत फेला परेको छ। बजार क्षेत्र नजिकै खोल्सीको झाडीमा बिरामी अवस्थामा भेटिएको चितुवाको उद्धारमा ढिलाइ हुँदा मृत अवस्थामा फेला परेको हो। मृत भेटिएको चितुवा वयस्क अवस्थाको पोथी चितुवा रहेको डिभिजन वन कार्यालय गोर्खाका प्रमुख मदन मोहन सालेन्यले जानकारी दिनुभयो। चितुवाको शरीरमा कुनै चोटपटक नदेखिएको उहाँको भनाइ छ।
रोल्पाको गङ्गादेव गाउँपालिकाको नाम र केन्द्र परिवर्तन भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले गङ्गादेव गाउँपालिकाको नाम परिवर्तन गरेर सुकीदह राख्ने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। यस्तै गाउँपालिकाको केन्द्र साबिक वडा नम्बर 5 सानडाँडामा रहेकोमा अब वडा नम्बर 2 मा रहेको सुखा ओडारमा राख्ने निर्णय भएको छ। 2072 सालमा साबिकका 4वटा गाविस ओत, जिनावाङ, पाखानी र राँकलाई मिलाएर गङ्गादेव गाउँपालिका बनाइएको थियो।
नेवा सांस्कृतिक ज्ञानकोश सार्वजनिक भएको छ। 5 विधाका ती पुस्तकहरू काठमाडौँ महानगरपालिकाको समन्वयमा भाषा एकाडेमीले प्रकाशन गरेको हो। नेवा पहिचान खण्डको संयोजकमा साक्य सुरेन र डाक्टर पुष्पराज राजकर्णिकार, भाषा लिपि र साहित्य खण्डको संयोजकमा प्राध्यापक प्रेमशान्ति तुलाधार र सह प्राध्यापक मदन सेन बज्राचार्य, संस्कृति र सम्पदा खण्डको संयोजकमा प्राध्यापक डाक्टर चुन्दा बज्राचार्य, शिल्प प्रविधि र ज्ञान खण्डको संयोजकमा विश्व साक्य र गीत बाजा र नाच खण्डको संयोजकमा गणेश राम लाछी तथा त्रिरत्न मारन्दर हुनुहुन्छ। ज्ञानकोशको परिकल्पनाकार तथा प्रमुख संयोजक मल्लके सुन्दर हुनुहुन्छ।
नेपाल प्रहरीमा राजनीतिक शास्त्रमा स्नातकोत्तर तह सञ्चालन सम्बन्धमा सहकार्य गर्न राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र त्रिभुवन विश्वविद्यालय बीच सम्झौता भएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर र त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर दिल्ली राम शर्माले प्रहरी प्रधान कार्यालयमा आज समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। प्रहरी महानिरीक्षक कुँवरले वरिष्ठ प्रहरी अधिकृतको वृत्ति विकास र नेतृत्व विकास कोषको रूपमा रहने कार्यक्रम तथा यसमा समावेश विषयले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा देखा परेका नवीनतम परिवेश अनुरूप कार्य सम्पादन गर्न सक्ने व्यावसायिक र सक्षम जनशक्तिको विकास हुने अपेक्षा लिएको बताउनुभयो।
नेपाल दर्पणमा अब विदेशको खबर। केन्याको एउटा विद्यालयको छात्रावासमा राति भएको आगलागीमा कम्तीमा 17 जना विद्यार्थीको ज्यान गएको छ। नेरी काउन्टीको हिलसाइड इन्डारासा एकाडेमीमा मध्यरातमा आगलागी हुँदा बालबालिकाहरू सुतिरहेको एक शयनगृह जलेको केन्याको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रहरीले पीडितहरूको उमेर खुलाएको छैन। घटनास्थलमा फेला परेका शव चिन्न नसकिने गरी जलेका छन्। धेरैजना घाइते भएको र तीमध्ये 16 जना गम्भीर घाइते भएका छन्। आगो के कारणले लागेको हो भन्ने बारे थाहा नभएको तर अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। केन्यामा यसअघि सन् 2017मा पनि एउटा विद्यालयमा आगलागी हुँदा 10 जनाको ज्यान गएको थियो। यस्तै 20 वर्ष अघि विद्यालयमै भएको आगलागीमा 67 जनाले ज्यान गुमाएका थिए।
अब खेल खबर। श्रीलङ्का डेभलपमेन्टसँगको तेस्रो अभ्यास खेलमा नेपाल 5 विकेटले पराजित भएको छ। नेपालले दिएको 160 रनको लक्ष्य पछ्याएको श्रीलङ्काले 26 ओभर 5 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। श्रीलङ्काका कृष्ण सञ्जुलाले सर्वाधिक 68 रन बनाए। नेपालका गुलसन झा र कप्तान सोमपाल कामीले समान 2 विकेट लिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 40 ओभरमा सबै विकेट गुमाएर 159 रन मात्रै बनाएको थियो। नेपालका ओपनर कुशल भुर्तेलले सर्वाधिक 43 रन बनाए। श्रीलङ्काका गरुका सङ्केतले सर्वाधिक 4 विकेट लिए। नेपाली राष्ट्रिय क्रिकेट टोली र श्रीलङ्का डेभलपमेन्ट स्क्वाड बीचको पहिलो तथा दोस्रो अभ्यास खेल वर्षाका कारण टस पनि नभई रद्द भएको थियो। आइसिसी क्रिकेट विश्वकप लिग 2 को तयारीका लागि नेपाली टोली श्रीलङ्का गएको हो। लिग 2 मा नेपालले यही सेप्टेम्बरमा क्यानाडामा हुने त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा घरेलु टोलीसँग सँगै ओमानसँग खेल्नेछ। त्यसपछि नेपाली टोलीले आउँदो अक्टोबरमा अमेरिकामा हुने त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा घरेलु टोलीसँगै स्कटल्यान्डसँग खेल्नेछ। खेलको अर्को प्रसङ्गमा एन्फा महिला लिग फुटबलको दोस्रो चरण अन्तर्गत आज भएको पहिलो खेलमा सङ्कटा क्लब र रौतहटको चन्द्रपुर नगरपालिकाले गोलरहित बराबरी खेलेका छन्। पहिलो चरणमा सङ्कटा त्रिभुवन आर्मी क्लबसँग पराजित भएको थियो भने चन्द्रपुरले कर्णाली प्रदेशसँग 1-1 गोलको बराबरी खेलेको थियो। यस्तै दोस्रो खेलमा नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेशलाई 9-0 गोलले पराजित गरेको छ। पहिलो चरणमा पुलिसले सशस्त्र प्रहरी बलको एपीएफ क्लबसँग गोलरहित बराबरी खेलेको थियो भने सुदूरपश्चिम बागमती युथ क्लबसँग पराजित भएको थियो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भएको लिगमा 10वटा टोली सहभागी छन्।
र सरकारले पेरिस पारा ओलम्पिकमा ऐतिहासिक पदक विजेता पलेसा गोवर्धन सहित प्रशिक्षक र टिम व्यवस्थापकलाई पनि पुरस्कृत गर्ने भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले प्रशिक्षक कविराज नेगीलाई 5,85,000 र टिम व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई 2,92,000 रुपैयाँले सम्मान गर्ने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। पेरिस पारा ओलम्पिकमा ऐतिहासिक काँस्य पदक जितेकी पलेसाले सरकारबाट कर छुटसहित 65 लाख रुपैयाँ पुरस्कार पाउँदैछन्। यसैबीच पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई सम्मान गर्नुभएको छ। खुमलटारमा आज एक कार्यक्रम आयोजना गरी उहाँले पलेसासँगै प्रशिक्षक कविराज नेगी लामा, व्यवस्थापक रामचन्द्र श्रेष्ठ र पलेसाका बुबा प्रदीपलाई पनि सम्मान गर्नुभएको थियो।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
तीज पर्व व्रतसँगै नाचगान गरेर मनाइँदै पशुपतिनाथ लगायतका शिव मन्दिरहरूमा दिनभर उल्लास।
टिकटकमाथिको प्रतिबन्ध हट्यो, अब सजिलै चल्ने।
हलिया मुक्ति घोषणा भएको 16 वर्ष पुरा, झण्डै 20% मुक्त हलियाहरू पुनः स्थापनाको पर्खाइमा, कैयौं व्यक्ति पुनः हलिया बस्न बाध्य।
केन्याको एक विद्यालयमा आगलागी हुँदा कम्तीमा 17 जनाको ज्यान गयो, 16 जना गम्भीर घाइते।
र श्रीलङ्का डेभलपमेन्टसँगको तेस्रो अभ्यास खेलमा नेपाल पराजित। सरकारले ओलम्पिक पदक विजेता पलेसासँगै प्रशिक्षक र टिम व्यवस्थापकलाई पनि सम्मान गर्ने।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी विष्टसँगै हामी विकास चापागाई र भोजेन्द्र बस्नेत बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। हैजाको जोखिम छ, पानी उमालेर पिउने गरौँ। नमस्कार।